ताली कसले बजाउने होला? Exactly, very good, very good. यो प्रेजेन्स अफ माइन्ड यसलाई भनिन्छ।
धन्यवाद कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि एवं अतिथिज्यूहरूलाई। हामीले यहाँ पानसमा बत्ती बालेर यस उद्घाटन समारोहको औपचारिक उद्घाटन गरिसकेका छौँ भने रेडियो प्रसारण उद्घाटनको भने केही बेर पूर्व सञ्चालक वेद भट्टज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
को विषयमा म यहाँ चाहिँ भूमिका नबाँधिकन भन्न चाहन्छु। सबैलाई एकमुष्ट सम्बोधन गरे, सबै न्यानो अभिवादन। र रेडियो आकाशवाणी 2070 साल कार्तिक 6 गते अर्थात् आजभन्दा एक दिन अगाडि, केही दिन भनौँ, दिनले हिसाब गर्दाखेरि अहिले फेरि पनि कान्छोको रूपमा रेडियो तपाईँले सुन्न पाइरहनु भएको छ। र पहिला हामीले 94.4 मेगा हर्जमा हाम्रो एउटा टिमले चाहिँ रेडियो प्रसारण गरेका थियौँ। त्यसलाई हामीले चाहिँ निजगढमा अहिले तपाईँ त्यही रेडियो सुन्न सक्नुहुन्छ, रेडियो मध्य तराई। हामीले रेडियो मध्य तराई र आकाशवाणीलाई चाहिँ एउटा टिमवर्कबाट लिएर गएर दुईवटै रेडियोलाई चाहिँ एक ठाउँमा राखेर प्रसारण गर्ने भन्ने योजनाले नै रेडियो आकाशवाणीलाई निजगढमा त्यहाँ नयाँ टिम खडा गरेर र सुरेश खनाल हुनुहुन्छ अहिलेको त्यहाँ निजगढ नगरपालिकाको चाहिँ मेयर साहब हुनुहुन्छ अहिले त्यहाँको अध्यक्ष, र उमेश सुनारजीले चाहिँ त्यहाँको चाहिँ व्यवस्थापन हेर्नु भएको छ, प्रबन्ध निर्देशक उमेशजी हुनुहुन्छ। उहाँ उमेशजी स्वयं यस आकाशवाणीको पनि पूर्व सञ्चालक हुनुहुन्छ। जितपुरमा रेडियो आकाशवाणीको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको म जुन पूर्व सञ्चालकहरू जति पनि हुनुहुन्छ उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो अनिल तिवारी सरले चाहिँ जितपुरमा एउटा रेडियो गर्न सकिँदैन भनेर मलाई प्रस्ताव लिएर आउनुभयो। त्यो प्रस्तावमा किन नसकिन सकिन्छ भनेर म रेडियो नागरिकमा हुँदाहुँदै योजना बन्यो र यसमा विशेष भूमिका निर्वाह गर्नुभयो राजु राजगिरी, आज रेडियो आकाशवाणीको अध्यक्ष हुनुहुन्छ। र सँगै अन्य सञ्चालकहरू बारा उद्योग महासङ्घका अध्यक्ष विनोद शाह त्यतिखेरको अध्यक्ष हुनुहुन्थ्यो। सबैको भूमिका एकदम तुलनीय, एकदम महत्त्वपूर्ण रहेको छ। हामी सदैव आत्मसात गर्दछौँ। र अहिले फेरि पनि एउटा जितपुरमा हामीले आकाशवाणी गर्दै गर्दा धेरै चुनौती सामना गर्दै गर्दै एकदमै गाह्रो भइसकेपछि दुईवटा टिम बनाएर जाउँ भन्ने हिसाबले सल्लाह भयो। र बिचमा अलिकति प्राविधिक कारण राजु दाईको चाहिँ ममतामय आमा स्वर्गवास हुनुभएपछि केही समय अलिकति ढिलो पनि हुन गएको हो। र यो घडीमा सबैलाई धन्यवाद दिँदै रेडियोको चाहिँ अब हामीले रेडियो आकाशवाणी 93.1 मेगा हर्जलाई जनताको प्रतिनिधित्व गर्ने एउटा आवाजको रूपमा प्रस्तुत गर्नेछौँ। विशेष गरेर हामी तपाईँलाई जनताको आवाज नै कसरी सबैभन्दा बढी जान्छ र जनताको समस्याहरू हामीले रेडियोमा कसरी राख्न सक्छौँ र त्यसको समाधान के हुनसक्छ सम्बन्धित निकायसँगको हामी सोलुसन समेत खोज्नेछौँ रेडियो आकाशवाणीबाट। सँगै हामीले विभिन्न समयमा आफ्ना समाचारहरू, स्थानीय समाचार, राष्ट्रिय समाचारहरू सँगै लैजानेछौँ। हामी एउटा पुरानो सञ्चारकर्मी रेडियो उद्यमी भएकोले पक्कै पनि समाजले केही न केही चिज चाहिँ हामीबाट पाउँछ भन्ने आशा पनि छ। र हामी अझै पनि केही रेडियोमा चाहिँ अलिकति नयाँ गरौँ भन्ने सोचमा पनि छौँ। हाम्रो टिमले एउटा प्लानिङ गरिरहेको छ, अलिकति फरक खालको कार्यक्रम जसले चाहिँ जनताको चाहिँ आवाज बोल्न सकोस्, जनताको समस्याहरू समाधान गर्न सकोस्, त्यो लक्ष्यमा हामी छौँ। यति भन्दै हाम्रो निमन्त्रणा स्वीकारेर पालिदिनु भएकोमा फेरि पनि सम्पूर्ण अतिथिज्यूहरूलाई धन्यवाद दिन चाहँदै दीपावली तथा छठ पर्वको शुभकामना र रेडियोको पनि, यो रेडियो चाहिँ हाम्रो भन्दा पनि जनताको रेडियो हो, तपाईँहरूको रेडियो हो, यसलाई कसरी राम्रो बनाउने भन्ने भूमिका, सल्लाह सुझाव यहाँहरूको निरन्तर पाइरहनेछौँ भन्ने अपेक्षासहित यहाँलाई धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद।
ज्यूलाई उहाँले प्रश्न पारिसक्नु भएको छ कि हामी खास गरी यो रेडियोलाई अलिक भिन्न तरिकाले समाचारमूलक खास गरी जनताको प्रतिनिधि बनेर जनता गर्नेछौँ। फलस्वरूप हामीले केही समयपछि नै यो रेडियो आकाशवाणी 93.1 मेगाहर्जबाट चाहिँ जनतासँग जनप्रतिनिधि भन्ने कार्यक्रम पनि केही समयपछि सञ्चालन गर्दैछौँ। फलस्वरूप यस्ता कार्यक्रमहरू, बहसका कार्यक्रमहरू जनताका समस्या सम्बन्धित निकायसम्म कसरी पुर्याउन सकिन्छ भन्ने विषयमा हामी पुर्याउँदै लैजानेछौँ र समस्या समाधानतर्फ हामी अग्रसर हुनेछौँ भन्दै अब हामी कार्यक्रमलाई ढिलो नगरिकन शुभकामना मन्तव्यतर्फ अगाडि बढाउँदैछौँ र शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म यस रेडियोका पूर्व सञ्चालक समेत रहनुभएका सामुदायिक रेडियो प्रसारक।